जनतालाई ऋणको भारी, सांसदलाई स्वकीयको सवारी, राज्य कोषमाथि 255 करोडको फेरि बढ्यो भारी। राज्यको खर्च घटाउँछौँ, मितव्ययी सरकार बनाउँछौँ अनि अनुत्पादक खर्चमा निर्मम कैँची चलाउँछौँ। यही नारासहित सत्ता सम्हालेको सरकारले अहिले आफ्नै निर्णय उल्टाएको छ। जसलाई हिजो अनावश्यक खर्च भन्दै खारेज गरियो, आज त्यही सुविधा फेरि बिउताइएको छ। प्रश्न उठेको छ, निर्णय बदलिएको हो कि सरकारको अडान? आजको प्राइम एनालाइसिसमा यसैको चर्चा गर्नेछौँ। बालेन शाह नेतृत्वको सरकारले सुरुमा सांसदले राख्ने स्वकीय सचिवको व्यवस्था हटाउँदा चौतर्फी प्रशंसा पाएको थियो। राज्य कोषको भार घटाउने, राजनीतिक सुविधा कटौती गर्ने र उदाहरणीय मितव्ययिता देखाउने कदम भन्दै त्यसलाई नागरिकले स्वागत गरेका थिए। तर अहिले त्यही सरकारले सांसदहरूको दबावपछि आफ्नो निर्णयबाट पछि हट्दै स्वकीय सचिव राख्ने सुविधा पुनः लागू गरेको छ। यही युटर्नले सरकारमाथि यति बेला गम्भीर प्रश्न उठेको छ। सङ्घ र प्रदेशका 884 जना सांसदले एक एक जना स्वकीय सचिव राख्दा 5 वर्षमा राज्यकोषमा 2 अर्ब 55 करोड रुपियाँभन्दा बढीको अतिरिक्त भार थपिने निश्चित छ। एउटा शाखा अधिकृत सरहको तलब 48,057 रुपियाँ बुझ्ने यी स्वकीय सचिवहरूले संसदीय काममा सहयोग गर्छन् कि सांसदको झोला बोक्छन् र भान्सा सम्हाल्छन्? यो गम्भीर प्रश्न हो। जनता अस्पतालमा सिटामोल नपाएर छटपटाइरहेका बेला सांसदलाई आफ्ना कार्यकर्ता र आफन्त भर्ना गर्न अर्बौं रुपियाँ बाँड्नु अपराध बाहेक अरू केही नभएको भन्दै जनस्तरमा सरकारको यो निर्णय फिर्ताको विरोध भइरहेको छ। यस्तै सङ्घीय संसद सचिवालयका अनुसार स्वकीय सचिव छनौटका लागि कुनै सरकारी मापदण्ड छैन। सांसदले जसलाई रोज्यो उसैले नियुक्ति पाउँछ। विगतको इतिहास साक्षी छ। अधिकांश सांसदले आफ्नै श्रीमती, छोरा, भतिज वा नजिकका कार्यकर्तालाई स्वकीय सचिव नियुक्ति गर्छन्। योग्यता र दक्षताको कुनै अर्थ छैन, मात्र आफ्नो मान्छे हुनुपर्छ। यसपटक भने केही सांसदहरूले यसलाई अग्नि परीक्षा भनेका छन् त कसैले नातावाद नगर्ने कसम खाएका छन्। तर अर्थमन्त्रीको बोली सुन्दा लाग्छ सरकार अझै उदार हुने तर्खरमा छ। तलब मात्र होइन, फिल्ड भत्ता र अन्य सुविधाहरू पनि बढाउने तयारी भइरहेको छ। सांसदलाई विज्ञ सहयोगी चाहिन्छ, यसमा दुई मत छैन। तर त्यो सहयोगी छनौट गर्ने विधि पारदर्शी हुनुपर्छ र त्यसले संसदीय काममा योगदान दिनुपर्छ। तर यहाँ त स्वकीय सचिवको नाममा कार्यकर्ता पाल्ने र परिवार व्यवस्थापन गर्ने फोहोरी खेल सुरु भएको छ। सरकारको यो युटर्नले प्रश्न पार्छ कि यहाँ जनताको सेवाभन्दा पनि स्वार्थको सेवा बलियो छ। अब सांसदहरूले यो सुविधा दक्षता र जनसेवाका लागि प्रयोग गर्छन् कि फेरि उही पुरानाले विगतमा गरे झैँ आफन्त भर्ती र राजनीतिक व्यवस्थापनको माध्यम बनाउँछन्, त्यो भने प्रतीक्षाको विषय बनेको छ।